नमस्कार, म हुँ कलमकार के, हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरू, हजुरहरू पनि एउटा युट्युबर हो र युट्युबबाट चाहिँ पैसा कमाउन चाहनुहुन्छ अथवा आम्दानी गर्न चाहनुहुन्छ अथवा युट्युबमा भ्युज किन थोरै आउँछ हजुरहरूलाई थाहा छ। साथीहरू, भ्युज किन थोरै आउँछ म सो विषयमा आज भन्न गइरहेको छु। साथीहरू, सो विषयमा चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। साथीहरू, हजुरहरू पनि एउटा युट्युबर हो र चाहिँ युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ अथवा युट्युबमा चाहिँ भ्युज ल्याउन चाहनुहुन्छ अथवा युट्युब चाहिँ सबै दर्शकहरूले हेरुन् अथवा धेरैभन्दा धेरै दर्शकहरूका माझ पुगोस् भनेर चाहिँ चाहनुहुन्छ भने हजुरहरूले चाहिँ एउटा यो सेटिङ गर्नुपर्ने हुन्छ। यो कुन सेटिङ हो त म हजुरहरूलाई सिकाउँछु। हजुरहरूले चाहिँ कुन क्याटेगोरीमा चाहिँ भिडियो अपलोड गर्दा चाहिँ कसरी चाहिँ हजुरहरूलाई फाइदा हुनसक्छ भन्ने विषयमा चाहिँ म भन्न गइरहेको छु। साथीहरू, त्यसको लागि हजुरहरूले चाहिँ प्ले स्टोरमा हजुरहरूको चाहिँ मोबाइलमा चाहिँ प्ले स्टोर होला, प्ले स्टोरमा गएर हजुरहरूले चाहिँ यो वाइटी स्टुडियो भनेर चाहिँ सर्च गर्नु होला। साथीहरू, मोबाइलबाटै चाहिँ हेर्न सकिन्छ, वाइटी स्टुडियो भनेर सर्च गर्नु होला। मेरोमा अटोमेटिक चाहिँ भएको कारणले मैले अपडेट मात्रै गरेँ। साथीहरू, इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि त्यो वाइटी स्टुडियोलाई साथीहरू हजुरहरूले चाहिँ ओपन गर्नु होला। चाहिँ वाइटी स्टुडियोलाई ओपन गरिसकेपछि हजुरहरूको हेर्नुहोस्, वाइटी स्टुडियोलाई ओपन गर्नु होला। वाइटी स्टुडियोलाई ओपन गरिसकेपछि साथीहरू इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि वाइटी स्टुडियोलाई हजुरहरूले ओपन गर्नु होला। ओपन गरिसकेपछि अहिले यो मेरो चाहिँ अपडेट भइरहेको कारणले गर्दा, इन्स्टल भइरहेको कारणले गर्दाखेरिमा चाहिँ ओपन भएको छैन। साथीहरू, केही ओपन हुन चाहिँ केही समय लगेको छ। साथीहरू, हजुरहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ। अब वाइटी स्टुडियो खोल्नु साथीहरू, यहाँ हजुरहरूको यस्तो खालको इन्टरफेस देखिन्छ र हजुरहरूले मानौँ अहिले अपलोड गरेको भिडियो चाहिँ यसरी क्लिक गर्नु होला। हजुरहरूले आफूले अपलोड गर्ने भिडियो कुन क्याटेगोरीमा चाहिँ अपलोड गर्ने र सो अपलोड भिडियोलाई चाहिँ जस्तै हजुरले एजुकेसन क्याटेगोरी, जस्तै साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरी, जस्तै विभिन्न किसिमका क्याटेगोरीहरू हुन्छन् र ती क्याटेगोरीहरूले हजुरले छुट्याएर चाहिँ भिडियो अपलोड गर्नुभयो भने युट्युबले के गरिदिन्छ भने हजुरहरूको भिडियो चाहिँ ती दर्शकहरूका माझ कुन चाहिँ खालको क्याटेगोरी हो र त्यो एजुकेसन क्याटेगोरी हो र एजुकेसन चाहिँ क्याटेगोरीमा चाहिँ हेर्ने दर्शकहरू हुनुहुन्छ भने उहाँ दर्शकहरूको माझमा हजुरहरूको भिडियो चाहिँ युट्युबले के गरिदिन्छ त पुर्याइदिन्छ। है, उहाँ दर्शकहरूको माझमा पुर्याइसकेपछि हजुरहरूको भिडियो चाहिँ के हुन्छ, धेरैभन्दा धेरै चाहिँ हेर्ने चाहिँ को सङ्ख्या बढ्छ र हजुरहरूको भ्युज आउन थाल्छ। जस्तै हजुरहरूले त्यसको लागि चाहिँ कुन क्याटेगोरीमा भिडियो अपलोड गर्ने भन्ने खालको कसरी कुन भिडियो बनाउनु भएको छ हजुरले त्यही अनुसार चाहिँ अपलोड गर्नु होला साथीहरू। जस्तै हजुरहरूले चाहिँ अब यो अनलाइन सम्बन्धी काम गर्नुहुन्छ, एप्सहरू सम्बन्धी काम गर्नुहुन्छ भने हजुरले साइन्स एन्ड टेक्नोलोजी, अब साइन्स सम्बन्धी साइन्सका विभिन्न किसिमका लहरू अथवा साइन्सका एक्सपेरिमेन्टहरू चाहिँ यसमा राख्नु चाहनुहुन्छ भने हजुरहरूले चाहिँ साइन्स एन्ड टेक्नोलोजी अथवा कुन क्याटेगोरीमा काम गर्न चाहनुहुन्छ साथीहरू, त्यही क्याटेगोरी चुज गर्नु होला। हजुरले त्यसको लागि चाहिँ यहाँ एउटा डट अथवा कलम जस्तो चाहिँ एउटा चाहिँ इन्टरफेस देखाएको छ, एउटा अप्सन देखाएको छ, त्यहाँ क्लिक गर्नु होला साथीहरू। त्यहाँ क्लिक गरिसकेपछि हजुरहरूको चाहिँ यहाँ एउटा यस्तो आउँछ, फेरि पनि त्यस्तै नै आउँछ चाहिँ हाम्रो भिडियोको माथिपट्टि। सो भिडियोको माथिपट्टि हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ अथवा यो क्लिक गरेर गर्न सक्नुहुन्छ अथवा चाहिँ यसलाई चाहिँ यत्तिकै छोडेर हजुरहरूले यहाँ तल मोड अप्सन चाहिँ देख्न सक्नुहुन्छ। तल मोड अप्सन देखेर टेक्स्ट सर्ट रेमिक्सिङ क्याटेगोरी भन्ने चाहिँ देखिरहेको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर हजुरहरूले मेरो चाहिँ साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरी छ, हजुरहरूले यहाँ चाहिँ क्लिक गरेर कुन क्याटेगोरीमा राख्ने चाहिँ कार्स एन्ड भ्यालिजमा राख्ने कि कमेडीमा राख्ने कि एजुकेसनमा, यस्तै कुन किसिमको चाहिँ क्याटेगोरीमा हजुरहरूले राख्ने, जुन किसिमको चाहिँ क्याटेगोरीमा हजुरहरूले भिडियो बनाउनु भएको छ, गेमिङको अथवा कुन किसिमको चाहिँ क्याटेगोरीमा हजुरहरूले चाहिँ भिडियो बनाउनु भएको छ, सो किसिमको चाहिँ क्याटेगोरी चुज गरेर हजुरले चाहिँ सेभ गर्ने, सेभ गरेर सो क्याटेगोरीमा चाहिँ भिडियो अपलोड गर्नुभयो भने हजुरहरूको चाहिँ के हुन्छ, हजुरहरूको चाहिँ भिडियो युट्युबले चाहिँ जुन किसिमको, जस्तै हजुरहरूको चाहिँ एजुकेसनमा अपलोड गर्नुभएको छ भने एजुकेसन आवश्यकता परेका दर्शकहरू अथवा एजुकेसन चाहिँ बढी हेर्ने दर्शकहरू हुनुहुन्छ, त्यस्ता खालका दर्शकहरू भेटा चाहिँ युट्युबले हजुरहरूको भिडियो पुर्याइन्छ। त्यसरी भिडियो पुर्याएपछि हजुरहरूलाई के हुन्छ भने धेरैभन्दा धेरै भ्युज आउँछ। त्यसरी चाहिँ हजुरहरूलाई सजिलो हुन्छ, हजुरहरूको चाहिँ च्यानल ग्रो हुन्छ, हजुरहरूको पैसा कमाउने चाहना पनि के हुन्छ त सफल हुन्छ साथीहरू। हस् त साथीहरू, यसलाई चाहिँ पर्मानेन्टली चाहिँ कसरी चाहिँ स्थायी गराउने अथवा यसलाई पर्मानेन्टली कसरी चाहिँ कम्प्युटरबाट डेटफुल क्याटेगोरीमा गएर, डेटफुल क्याटेगोरीमा गएर कसरी चाहिँ पर्मानेन्ट रूपमा चाहिँ यसलाई राख्ने भन्ने विषयमा म चाहिँ भोलि हजुरहरूलाई बताउनेछु, अर्को भिडियोमा बताउनेछु साथीहरू। आजलाई यति।